Everyone, good morning, welcome back to my YouTube channel है। अन्त चाहिँ फेरि पनि आज सन्डे विक अफ निक्लै भयो। अन्त चाहिँ आज चाहिँ अब अझै एकजना जान पहिचान मान्छेलाई भेट्नु छ, भेट्छ क्या, मतलब आउनु त अस्ति आउनु भएको, तर अस्तिको सन्डे आउनु भएन, आज चाहिँ निस्किनुहुन्छ। अनि हामी अब को को भेट्छ, कहाँ कहाँ जान्छ, के के जान्छ, त्यो चाहिँ अब यहाँ बसेरै डिसाइड हुन्छ, यहाँ सबैजना भेट भएरै डिसाइड हुन्छ है। फिलहाल चाहिँ 9 बज्यो, अन्त म चाहिँ आइपुगेँ। अन्त अब आएर एकछिन आधी घन्टा जस्तो वेट गर्छु, 9:30मा चाहिँ दिदीहरू पनि आइहाल्नुहुन्छ। त्यसपछि चाहिँ कसलाई भेट्छु भनेर त्यो पनि भिडियोमा देखाउँछु नि है त। फिलहालको लागि चाहिँ हेर्दै गरौँ। अब म यहीँ बसेर वेटिङ गर्छु। आज चाहिँ कहाँ बसिरहेको थिएँ कि दिदीले भन्यो पहिला मलाई तक दिदी क्या, दिदीले आज पहिला भन्यो बस स्टपमा रोड क्रस गरेर बस स्टपमा आउन अरे। अन्त रोड पनि क्रस गरेँ, बस स्टपमा बसिरहेको थिएँ कि त्यहाँबाट त फेरि सिधै परै आउन पो हुनु अरे। भोक लागिरहेको होला मलाई, पुरै हिँडायो आज दिदीले, साथी भेटायो कि, अन्त मलाई पक्कै हिँडायो। जाँदैछु र पनि पुग्नु आँटेँ। आया भगवान्, कस्तो सिरियस भइरहेको छु आज चाहिँ बिहानै खै भोक लागेर के भएको नि। एकजना मिलेर
कसलाई त्यहाँनिर
हाई भनिदिनु न, किन हरेस लाग्दो भएर बसेको? दिदीले आज मलाई धोका दियो साथी पाएर हिँडायो भक्कु। राम्री भएर कहाँ गएको,
तिम्रो त्यो झोला बोकिहाल है, तिम्रो सामान
राम्री भएर कहाँ गएको?
सामान।
यो चाहिँ हो मलाई। किन तपाईँ चाहिँ पर्खिँदै खाएको, खानु न अन्त। यो चाहिँ दिदीको खाना, राइस चाउमिन खाँदैन अरे, अर्कोको चाहिँ आएको छैन हो।
त्यहाँदेखि चाहिँ भिडियोहरू बनाएको चाहिँ के हो भने
किन लजाएको? ए यसमा के के छ थाहा छैन हो।
फर्स्ट खाएको भनेको सिङ्गापुरमा अब
के मगाइदिने
चिकन
यो सुनिना दिदीको, कल्पना दिदीको सक्न आँटिसक्यो हो, प्रधानै त हो नि ऊ पनि। यो चाहिँ मेरो, अब चाहिँ खाने ल।
पनि खानु पऱ्यो मैले निकालेको डल्लै फङ्गल्स लागेर त छैन, डल्लै माग्यो नि एकपल्ट, यस्तो लोभ लागेको, यस्तो मिठो भएको थियो।
म कुखुराको मासु, माछा, अन्डा यति नै।
त्यहाँदेखि भैँसी चाहिँ डेली उयसमा त्यो रेस्ट गर्दा आउँदाखेरि डेली खाएर खाएरै सक्यो।
अन्त अहिले भने चाहिँ खाइसकेँ।
रिमाले आज फोन गर्छ।
यो त म अहिले त हाल्दिनँ, मैले खाइ पनि सकेँ, दिदीले पनि खाइसक्यो। अर्को चाहिँ ढिली
यो त खाँदैन नि।
खाइ पनि सक्यो, ट्रेन राखिसक्यो। अब चाहिँ हामी
म्यामको साथीले दिएको होइन मलाई, त्यतिखेर लाउँदा ठिकै थियो, आज त चमेरा पुरा
लुज गरेर अहिले चाहिँ हामी तिनजना पछि पछि हेरौँ।
मैले म्यामलाई भनेको नि त के पहिला
त्यहाँ हामी घुम्नु गएको, कुन जग्गा पो गएको, हार्बर भिल्ला गएको अरे हो।
त्यो त थाहा छैन।
अहिले फिलहाल चाहिँ लाइन चेन्ज गर्दैछ।
हेलो, मेट्रो पनि देखाइदेऊ न।
अन्त हामी चाहिँ मेट्रो एमआरटी हो, एमआरटी आइरहेको छु लाइन चेन्ज गर्नुको लागि। येल्लो लाइन पक्रेर जाँदैछ एकजना। हार्बर भिल्ला के भन्दैछ? अस्ति पनि त्यस्तै जग्गा लगेको, 10 पल्ट नाम लिँदा पनि मैले नजानेको।
बोटानिक गार्डन कसरी
अँ बोटानिक अहिले त थाहा भएन, अहिले त थाहा भएन त, अस्ति त कतिपल्ट भन्दा पनि नभएको।
बोटानिकल गार्डन त दार्जिलिङमा
पोटेटो भन्नु यो
मान्छेभित्र पनि बस।
मलाई पनि
यो दिदी आज बहुत बिजी छ,
हामीलाई याद रहेछ। म चाहिँ फर्स्ट टाइम
साथी भेटेर, उसको साथी भेटेर पुरा बिजी छ।
पढ्नु गयो त्यहाँ।
चाहिँ हामी आइपुग्यो हार्बर भिल्लामा। जग्गाहरू यस्तो छ,
दामी रहेछ जग्गा, गर्मीले चाहिँ मार्न आँट्यो।
फोटो चाहिँ खिच्नु नभए पनि भिडियो बनाउँदै गर्छु।
अहिले फोटो पनि खिच्नुपर्छ। ए बाक्ला भिडियो बनाउन भनेको।
फोटो खिच्नु हुँदैछ।
आइफोन हुने दामी दामी क्यामेरा हुनेहरूको निकाल।
कसको छ आइफोन निकाल्नु न, ऊ आइफोन ए।
मैले अगाडि छोरालाई
अन्त चाहिँ हार्बर भिल्ला भन्ने जग्गा रहेछ, देखिरहेको। आज चाहिँ हामी दुईजनालाई मात्रै ज्यादा देख्छ, किनकि उसले पनि साथी पाएर ऊ पनि बिजी, मैले पनि साथी भेटाएँ
दुईजना बिजी बिजी,
है। अन्त चाहिँ जग्गा दामी दामी रहेछ कि। अन्त हामी फोटो खिच्ने यस्तो छ।
तर घुम्नु चाहिँ साथी साथी।
यस्तो जग्गा देख्दाखेरि त अब हामी उतै छु जस्तो लाग्दैन।
घरिघरि त मलाई सिलगढीमै छु जस्तो लाग्छ।
अँ
खिच्नुपर्छ नि हौ उही।
फर्किँदा फर्किँदा खिचौँ न,
अहिले खिच्नु म।
त्यो फर्किँदा राम्रो हुन्छ नि। अहिले त म भिडियो बनाउँदै जान्छु, जग्गा देखाउँदै जान्छु। सिङ्गापुरमा यस्तै हुन्छ, मान्छेहरू जतासुकै बसेर खाँदै गरेको हुन्छ होइन, बट तर हामी चाहिँ खाँदै चाहिँ खाइरहेको।
ट्राइपड ल्याएको छु कि मैले ब्यागभित्रै, माया लाग्छ नि निकाल्नु, झऱ्यो भने के भयो नि ट्राइपड चाहिँ।
किन
हापर भिल्ला हापर भिल्ला भन्छ, हापर हापर त्यही त हो, हापर भन्दै थियो नि त।
how पार how पार अलिक फोटो खिच्नुहोस्।
अलिक खिच्नु ल भएन दामी दामी जग्गा
यहाँ है झोलाहरू बोकेर भिडियो। अँ दामी जग्गा आऊ हेर, जग्गा जग्गा फोटो खिच्नु। यहाँ पक्र यो एउटा भिडियो बनाउँछु।
किन फोटो खिच्नु गरममा त उभिनै मन परेन मलाई त। त्यही माथि कसम भनेको प्यान्ट पुरा उयो भयो, बेसी भयो,
हेर्दै
ट्याक्कै सक्दैन गरमले।
अहिले सबै यो बडे बडे उयोवाला
यस्तो छ है यहाँको चाहिँ जग्गाहरू। हो एकजना आफ्नै भिडियो बनाइदिँदैछ, दुईजना साथीहरू गफ गर्दै हिँड्दैछ, अर्को दुईजना चाहिँ फोटो खिच्दै होला। हामीले यहाँ चाहिँ एकछिन शीतलले फोटो खिचौँ ल। एउटै जग्गामा चाहिँ अब कति बिक्न फोटो खिच्नु एउटै लुगामा
यो चाहिँ सिङ्गापुरको हापर भिल्ला भन्नु। उहाँ जाउँ न, उहाँ उहाँ उहाँ
कस्तो सिधा उकालो होला।
म चाहिँ नि बौला हुन जस्तो भएको नि त।
थिए चाइनिजहरूको के के जाति हिस्ट्रीहरू चाहिँ डल्लै यतातिर पाइन्छ अरे। यस्तो छ जग्गाहरू होइन, कल्चर कोर्टयार्ड। एक दिनमा पनि घुमेर पनि घुमि नसक्ने रहेछ नि त हौ। सुनेर किन भुलेको, किन भुलेको
फोन गर्दैछु नि त।
देखाउनुको लागि?
अँ आमालाई
परे महँगो दामको फोनमा भिडियो बनाउँदैछ,
आफ्नोमा नभए नि साथीभाइको बोक
पायो नि। यति साह्रो दामी, यति साह्रो दामी जग्गा कि है दि।
पुरा मन पऱ्यो। उयो फोटो खिचिदेऊ न।
कति फोटो दामी निस्किनेछ, एकछिन फोटो खिचिहाल्छु ल। यहाँनिर कस्तो दामी जग्गा कि मैले भिडियोहरू पनि बनाएँ, फोटोहरू पनि खिचेँ होइन, त्यो त बादमा देखिहाल्छ, अपलोडहरू गरिदिइहाल्छु है। गरम चाहिँ धेरै गरम भयो, एक दिनमा पनि घुमेर पनि उयो नगरी घुमिसक्नु क्या। अब फोटो पनि कति खिच्ने एउटै लुगामा, धेरैभन्दा धेरै हुने रहेछ हो। अन्त दिदीहरू कहाँ जानुभयो? छैन, दिदीहरूले छोडेर गयो। ओके फोटो खिच्दै रहेछ, डिस्टर्ब हुन्छ है। शीतलमा बस्छु भन्दै थियो, हेर्नु नि दिदीहरूलाई। ओ सुने दिदी कस्तो लाग्यो
एकदम दामी, पुरा मन पर्यो जग्गा।
यो यहाँ? तर म जति पनि जग्गा घुमेँ सबै उतै छु जस्तो भयो क्या होइन।
खै कहाँ गयो दिदी?
धेरैभन्दा धेरै राम्रो, हेर्नु न है। त्यही हो, अब फोटोसोटो खिच्छु, सबैजना छुट्यो क्या। अब खोज्छु दिदीहरू कहाँ जानुभयो जानुभयो। हस् त है। अहिले त हामी शीतलमा बसिरहेछ। आमा पनि परेले त प्यान्टहरू माथि पुरा
यहाँ त्यो लामो उयो छ नि,
चल्छ, त्यतिको के हुन्छ है त।
त्यसको छेउमा यहाँ शीतलमा बसेर गफ गरिरहेको।
यहाँ चाहिँ जग्गाहरू यस्तो छ है। बुद्ध भगवान्को उयो पनि छ है, यो चाइनिजको हो नि त, यिनीहरूले बुद्ध साह्रै मान्छ। अन्त प्लस यस्तो रहेछ क्या जग्गाहरू धेरै दामी। यहाँनिर फोटोहरू धेरै खिच्यौँ है, राम्रो, धेरै राम्रो, धेरै राम्रो। त्यस्तो जग्गाहरू त उयो गर्नु पाइनँ, किन भन्दाखेरि चाहिँ भिडियो फोटोहरू खिच्दै थियो, फोटोहरू खिच्नुको कारणले गर्दाखेरि चाहिँ जग्गाको त्यस्तो भिडियोहरू देखाउनु पाइनँ होइन। बट जग्गा चाहिँ दामी। जग्गा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हप्पर भिल्ला है। जो जो पनि सिङ्गापुरमा छ उनीहरूलाई त थाहा छ यो जग्गा। गरम भएर बेसी कि अब चाहिँ हामी यहाँबाट निस्किन्छ,
हामी चाहिँ पार्कबाट निस्किसकिसकेको छौँ।
घुमिसकेको, अब निस्केको, एक्जिट गरेको है। मजा आयो घुमेर है। बिहानै खानासाना खाएर चाहिँ एटलिस्ट सेटिस्फाई उयो भयो क्या,
पेट चाहिँ अगाएर चाहिँ
नभए त भोक लाग्यो भने यहाँ के खानु, सबैजनाले आफ्नो आफ्नो लिएर आएर आफू आफू बसेर खाँदो रहेछ। हामीलाई त थाहा थिएन, आइडिया थिएन। अन्त त्यही भएर अरू दिदीहरू अगाडि जाँदैछ। आजको ब्लगमा चाहिँ हामी दुईजनालाई ज्यादा देख्छ क्या, हामी दुईजना सँगै छ नि त, हामी सँगै हो नि त। अन्त चाहिँ हामीले 2020मा पनि होली मनाएको थियो सँगै, थाहा छ?
अँ थाहा छ।
2020मा होली मनाएको थिएन सँगै, त्यहाँदेखिको 2019मा जिनी जोनी गएको, त्यतिकै भेटेको।
जिनी जोनी मात्र होइन,
यस्तो गरमले चाहिँ के भन्नु, केही उयो गर्नु मन लागेन क्या।
गरमको चाहिँ बयान नै छैन यहाँ।
त्यही माथि आज चाहिँ प्यान्ट लगाएर आएको कि, तर भगवान् कुन दिनमा प्यान्ट लगाएको हुन्छ। दिदीको त फर्स्ट हो
मलाई त प्यान्टमा पनि कम्फर्टेबल नै छु कि, तर गरम।
तर पनि गरम है। अब एमआरटीभित्र पस्यो भने चाहिँ अलिकति भए पनि शीतल हुन्छ।
अब चाहिँ हामी कहाँ जाने?
जो
Little India.
उसले खाजाहरू खानु लान्छ। अन्त चाहिँ योभन्दा आया हात गल्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ घुमिसकेको, अब कहाँ जान्छ के जान्छ कसो जान्छ मलाई त थाहा छैन। ओके बाई बाई, अहिलेको लागि चाहिँ एकछिन फेरि हेर्दैछु है। चाहिँ हामी खाना खानेको।
बरु काँटाले खान्छु नि।
ओके यता पनि खाइसक्यो।
त्यो सनस्क्रिन त अघि गइसक्यो।
यो चाहिँ सुनेन लन्च ब्रेकफास्ट सबै भयो हो। अब चाहिँ गएको फेरि
सुपारी चाहिँ पाउँदैन होला यहाँ त।
पाउँछ है। हामी घुमघाम गरिसकेर पनि फर्केको आफ्नो आफ्नो घर, दिदीहरू सबैजना जानुभयो। अन्त चाहिँ म पनि जाँदैछु होइन। आउनु चाहिँ अन्त फिलहालको लागि चाहिँ सबैजनालाई बाई बाई। फेरि पनि आउने सन्डे, नेक्स्ट सन्डे भेट्नुपर्छ नि है त। Bye bye, have a nice day भन्नु। राम्रै दिन भयो।